नमस्कार सर मिसहरू, तपाईहरूको माझमा म पुनः 20+ प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुहरू यसरी सुरु गरौँ। प्रश्न नम्बर 1, फोर्सेप तथा कैँची निर्मलीकरण गर्न कुन उपकरण प्रयोग गरिन्छ? Option A hot air oven, option B autoclave, option C formaldehyde, option D pasteurization. सही उत्तर रहेको छ अप्सन बी अटोक्लेभ। फोर्सेप र कैँची निर्मलीकरण गर्न अटोक्लेभको प्रयोग गरिन्छ। प्रश्न नम्बर 2, ब्लड ट्रान्सफरका निम्ति तलका मध्ये कुन एन्टिकोएगुलेन्ट सबैभन्दा उत्तम मानिन्छ? Option A heparin, option B EDTA, option C acid citrate dextrose, option D potassium oxalate. सही उत्तर रहेको छ option C acid citrate dextrose. प्रश्न नम्बर 3, तलका मध्ये कुन प्रजातिको ढुसीले बोभाइन फार्सी रोग लगाउन सक्छ? Option A Rhinosporidia species, option B Nocardia species, option C Blastomyces species, option D Histoplasma species. सही उत्तर रहेको छ अप्सन बी नोकार्डिया स्पेसिस। प्रश्न नम्बर 4, गाईमा फ्याटको मेटाबोलिजम गडबडीबाट तलका मध्ये कुन रोग लाग्दछ? Option A milk fever, option B ketosis, option C lactation tetany, option D eclampsia. सही उत्तर रहेको छ अप्सन बी किटोसिस। प्रश्न नम्बर 5, तलका मध्ये कुन जुनोटिक रोग साइक्लोजोनोसिस अन्तर्गत पर्दछ? Option A streptococci infection, option B taeniasis, option C Echinococcus, option D B र सी बोथ। सही उत्तर रहेको छ option D B and C both. प्रश्न नम्बर 6, तलका मध्ये कुन अवस्थामा साल नझरेमा हात हालेर निकाल्नु हुँदैन? अप्सन ए पशुलाई ज्वरो आएको अवस्थामा, अप्सन बी पशु बसेको अवस्थामा, अप्सन सी पशुले खाना खाएको अवस्थामा, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए पशुलाई ज्वरो आएको अवस्थामा हात हालेर साल निकाल्नु हुँदैन। प्रश्न नम्बर 7, तलका मध्ये कुन रोग इमर्जिङ डिजिज अन्तर्गत पर्ने गर्दछ? Option A SARS, option B swine flu, option D Zika virus, option D all of the above. सही उत्तर रहेको छ option D all of the above. प्रश्न नम्बर 8, नेपालमा देखिएको अफ्रिकन स्वाइन फिभर रोग सर्वप्रथम ओआइईमा कहिले रिपोर्टिङ गरिएको थियो? Option A March 2022, option B May 2022, option C June 2022, option D April 2022। सही उत्तर रहेको छ अप्सन बी मे 2022। प्रश्न नम्बर 9, श्वास प्रश्वासको माध्यमबाट तलका मध्ये कुन रोग सर्ने गर्दछ? अप्सन ए गम्बारो, अप्सन बी क्षयरोग, अप्सन सी चरचरे, अप्सन डी खुर कुहिने रोग। सही उत्तर रहेको छ अप्सन बी क्षयरोग। प्रश्न नम्बर 10, इजरायली कार्प कुन जातको माछाको प्रजाति अन्तर्गत पर्दछ? Option A common carp, option B bighead carp, option C gold fish, option D grass carp. सही उत्तर रहेको छ option A common carp. Israeli carp common कार्पको उपप्रजाति हो। प्रश्न नम्बर 12, टिलापिया जातको माछाको आहारा क्षेत्र कुन हो? Option A surface feeder, option B bottom feeder, option C column feeder, option D all area of ponds. सही उत्तर रहेको छ option D all area of the pond. प्रश्न नम्बर 12, एसाइटिस भनेर कुन रोगलाई चिनिन्छ? Option A Ich disease, option B dropsy disease, option C lernaeosis, option D columnaris. सही उत्तर रहेको छ अप्सन बी ड्रप्सी। प्रश्न नम्बर 13, राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणीका सेवा प्रवेशका लागि अपाङ्ग र महिलाको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेका। सही उत्तर रहेको छ अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। प्रश्न नम्बर 14, नेपालमा टुक्की पद्धतिको सुरुवात दोलखा र सिन्धुपाल्चोक जिल्लाबाट कहिले भएको थियो? अप्सन ए सन् 1995, अप्सन बी सन् 1996, अप्सन सी सन् 1977, अप्सन डी सन् 1978। सही उत्तर रहेको छ अप्सन सी सन् 1977। नेपालमा टुक्की पद्धतिको सुरुवात सन् 1977बाट भएको हो। प्रश्न नम्बर 15, तालिम कार्यक्रमको सफलता के हो? अप्सन ए आयोजकको सन्तुष्टि, अप्सन बी तालिम लिने कृषकको सन्तुष्टि, अप्सन सी प्रशिक्षकको सन्तुष्टि, अप्सन डी संयोजकको सन्तुष्टि। सही उत्तर रहेको छ अप्सन बी तालिम लिने कृषकहरू सन्तुष्टि भएमा तालिम कार्यक्रमको सफलता भएको मानिन्छ। प्रश्न नम्बर 16, पशु ढुवानी मापदण्ड अनुसार सङ्गुर बङ्गुरलाई पैदल ढुवानी गराउँदा दैनिक कति किलोमिटर मात्र हिँडाउनु पर्दछ? Option A 12, option B 15, option C 25, option D 30। सही उत्तर रहेको छ अप्सन ए 12। पशु ढुवानी मापदण्ड 2064 अनुसार बङ्गुरलाई पैदल ढुवानी गराउँदा प्रतिदिन 12 किलोमिटर मात्र हिँडाउनु गर्दछ। प्रश्न नम्बर 17, जर्सी गाईको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? Option A 575 KG, option B 550 KG, option C 450 KG, option D 675 KG. सही उत्तर रहेको छ अप्सन सी 450 केजी। प्रश्न नम्बर 18, बारबेरी बाख्राको वयस्क भालेको शारीरिक तौल कति हुने गर्दछ? Option A 65 KG, option B 45 KG, option C 25 KG, option D 35 KG. सही उत्तर रहेको छ 35 केजी। बारबेरी बाख्राको भालेको तौल 35 केजी हुने गर्दछ। रोम्नी मार्स भेडी र ब्रोलाइसेस्टर भेडाको क्रस गरी तलका मध्ये कुन जातको भेडाको विकास गरिएको हो? Option A Romney Marsh, option B Coopworth, option C Merino, option D Rambouillet. सही उत्तर रहेको छ अप्सन बी कुपोर्थ। प्रश्न नम्बर 20, तलका मध्ये कुन बेलायती वर्गको कुखुरा अन्तर्गत पर्दछ? Option A Cornish, option B Ancona, option C Brahmans, option D Hampshire. सही उत्तर रहेको छ अप्सन ए कर्निक्स। प्रश्न नम्बर 21, खैला जातको गाई नेपालको कुन जिल्लामा पाइन्छ? Option A Dadeldhura, option B Doti, option C Baitadi, option D माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, बर्सिम घाँसको उत्पत्ति कुन देशमा भएको हो? Option A America, option B Egypt, option C Africa, option D चीन। यसको सही उत्तर कमेन्टमा गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। हाम्रो युट्युब च्यानलको भिडियोहरू राम्रो लाग्छ भने छेउमा रहेको सब्सक्राइब बटनलाई थिच्दै छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।